ल साथीहरू, फाइनली मैले पहिला चाहिँ कराईमा पानी बसालेँ। मैले चाहिँ आगोमा पकाउनु लगाएको। अनि यो चाहिँ सिप्ली साग चाहिँ त्यसमाथि चाहिँ मैले सिप्ली साग हाल्छु हैन। सिङबारी भन्छौँ क्या साथीहरू मगर भाषामा हामीले चाहिँ सिङबारी, सिङबारी हैन, सिङबारी।
सिङ
ए साउनी त ए साउनी त।
मेरो यो नाम्लो गरङ उठ्यो अनि यो फुलपुटे मुजेको, त्यही भएर म लोट्न खोजेको हो के साथीहरू।
हेलो हेलो साथीहरू, जोरले नमस्ते। Welcome back my another video है। नयाँ भिडियोको साथ म चाहिँ फेरि आज हजुरहरूसम्म आइसकेको छु। कृपया हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला भन्न चाहन्छु। आज म चाहिँ भिडियो स्टार्ट गर्दैछु फ्रम हाम्रो बाटो है, सधैँ जस्तै सधैँको ठाउँ नै भन्नु पर्यो होइन। मैले चाहिँ आज भिडियो स्टार्ट गर्दैछु। आजको मेरो भिडियो कस्तो छ भन्ने कुरा त हजुरहरूले मेरो थम्बनेल, त्यसपछि हाइलाइट के भन्छ हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला। तैपनि म थोरै यति भन्छु हजुरहरूलाई। आज चाहिँ म हजुरहरूलाई चाहिँ के देखाउँछु त, के लिएर आएको छु त मैले भिडियो भन्दाखेरि चाहिँ मैले हजुरको क्वेसन रिक्वेस्ट अनुसार चाहिँ के सिप्लीको साग कसरी पकाउने भन्ने कुरा त्यही चाहिँ देखाउने छु। स्पेसल चाहिँ त्यही हो आजको। अनि अहिले चाहिँ म दाउरा लिन जाँदैछु बारीतिर। मम्मीले चाहिँ दाउरा भारी बनाएर राख्नु भएको छ अरे, सो त्यही लिन जाँदैछु मम्मी र म। मम्मी चाहिँ अगाडि हिँडिसक्नुभयो, म चाहिँ पछाडि पछि पछि। अनि त्यही हो साथीहरू, घाम लागिरहेछ। हामी चाहिँ अब दिनभरि घरमै बसेको अवस्थामा है। अनि अहिले चाहिँ अलिकति साँझ पख घाम अलिकति उस भएपछि अनि दाउरा लिन हिँडेको। घाम चाहिँ एकदमै चर्किरहेछ हाम्रोतिर चाहिँ। हजुरतिर कस्तो छ है? गर्मी चाहिँ एकदमै बढिरहेछ, अब पानी परेको छैन, यस्तै छ मौसम भनेको। अब के हो यस्तो जताततै आगलागी भएको मात्रै न्युजहरू देखिन्छ, पानी नपरेको अवस्था है। अब के गर्ने, यस्तै छ। सो साथीहरू, के छ हालखबर हजुरको? सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। आशा छ सबैजना ठिक हुनुहुन्छ, राम्रै हुनुहुन्छ होला है। म पनि ठिक छु भन्नुपर्छ। अहिले चाहिँ पारीको डाँडा कति राम्रो देखेको हौ। मम्मी चाहिँ त्यहाँ लुरु लुरु हिँड्नु भएको छ एक्लै, देखिन त हौ। सो साथीहरू हेर्दै गर्नु होला है। म चाहिँ अहिले सिप्ली साग पनि म टिप्नै छ, गएर टिप्ने हो। अहिले पहिला दाउरा लिन जाने हो, अनि लिएर आइसकेपछि फेरि घाँस काट्दै प्लस सिप्लीको साग टिप्न जाने हो, अनि पकाएर खाने हो साँझ चाहिँ आज। सो अहिले चाहिँ शीतल शीतल छ मौसम चाहिँ, कता धुवाँ आए जस्तो लागिरहेछ मलाई चाहिँ। यस्तै छ है यता चाहिँ, यस्तो छ मस्तिर चाहिँ खतरा छ। हेलो भन्नुहोस् मम्मी, हेलो हेलो, स्वागत छ नयाँ भिडियोमा।
नमस्ते साथीहरू। अब
के भन्नु सन्चो बिसन्चो यसो हालखबर सोध्नुहोस् न हौ,
सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि
के छ खबर हजुरहरूको?
के छ खबर हजुरहरूको? अनि हामी पनि सन्चै छौँ, अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला।
पानी नपरेर कस्तो भइरहेछ अहिलेको हालखबर सुनाइदिनुहोस् न हौ।
अहिलेको मौसम अब यस्तै छ, अनि पानी नपरेर हामी त मकै छर्न पनि पाएको छैन। हामी त के गरौँ कसो गरौँ भएको छ साथीहरू, के गर्ने अब।
के गरौँ कसो गरौँ,
असम पानी नै परेन। साँझको अरू बेला जस्तै पानी पर्ने समय भए अहिले मकै गोड्ने बेला हो हाम्रो बारीमा। अनि आज आसाम त्यस्तो भएन, के गर्ने, हामी त चिन्तितमा छ हो साथीहरू, पीडामा छ हो साथीहरू।
अनि
हामी त
नयाँ भिडियो केही भनिदिनुहोस् न हौ, भिडियोको लागि पनि माया गरिदिनुहोस् हाम्रो भिडियोलाई, भन्नुहोस् न हौ। आमा छोरीलाई, आमा छोरीलाई
हाम्रो भिडियोलाई माया गर्नुहोला,
जिचेर बोल्नुहोस् न हौ।
हाम्रो भिडियोलाई माया गर्नुहोला।
गाँठी पनि खाली खाली रहेछ
हामी अहिले पनि नयाँ भिडियो लिएर उपस्थित
भइसकेका छौँ हो।
भइसकेको छौँ, तर के गर्ने।
यो चाहिँ हाम्रो पानीको के अरे मुहानको पनियार, पनियार त भन्छ नि होइन। कति ठुलो छ यो, कति राम्रो भएको छ यो त अहिले। कोलाल क्या सिङ लगाइनु के कौन लिएर उतै मम्मी उडी पप्पा। अनि साथीहरू के अरे एकजना साथीले चाहिँ दाइले भनौँ होइन, बहिनी भन्नुभएको छ मलाई सायद, उहाँले चाहिँ नाम त के थियो, नाम चाहिँ नभनौँ, उहाँले चाहिँ बहिनी हजुरको आइडी युट्युब च्यानल चाहिँ मोनिटाइज भयो कि नै, प्लिज रिप्लाई मी भनेर चाहिँ कमेन्ट गर्नुभएको रहेछ। सो मेरो कमेन्ट चाहिँ के छ भने, के अरे रिप्लाई के छ भने, मेरो चाहिँ मोनिटाइज भएको छैन, सब्सक्राइबर चाहिँ पुगेको हो, 1000 ए 1000 सब्सक्राइबर चाहिँ पुग्यो। बट मेरो के भइरहेछ भने वाच टाइम चाहिँ 4000 पुग्नुपर्छ नि त होइन, 4000 घन्टा पुग्नुपर्छ। सो त्यो मेरो भएको छैन होइन, 4000 आवर्स चाहिँ पुगेको छैन। सो मेरो मोनिटाइज भएको छैन दा है। सो अब भए त हुन्थ्यो, के गर्ने, भएको छैन। त्यही भएर अलिकति स्किप नगरिकन मेरो भिडियोलाई चाहिँ धेरै हेरिदिनु होला भन्न चाहन्छु है म चाहिँ। अनि अझै धेरै माया गरिदिनु, माया त गर्नुभएको छ तैपनि अझै धेरै माया गरिदिनु भन्न चाहन्छु। अनि मेरो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु र साथसाथै कस्तो भिडियो चाहिँ हजुरहरूले हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु साथीहरू। यो चाहिँ कति राम्रो भएर बसेको हौ।
यो
किबी,
चाहिँ हाम्रो देवर बाबुका
देवर बाबुको किबी गरे
देवर बाबुको किरी हो है। कति राम्रो भएछ आसाम, फुल पनि फुलेछ हो साथीहरू।
अब फल्न लगाएको रहेछ।
फल्न पनि अब बेला भएको हो,
कति वर्ष भयो रोपेको? 2-3 वर्ष।
भयो होला अब 3-4 वर्ष जति भयो होला यो
हाम्रो त भर्खर रोपेको, त्यो पनि केले खाइदिएछ। अहिले देखाउँछु म तपाईँहरूलाई। पानी हाल्नु जाने हो म। खतरा भइरहेछ हाम्रो चाहिँ, केले खाइदियो खाइदियो
बाख्राको बच्चाले होला।
होला। यहाँ चाहिँ साउने अरू फलिरहेछ। जोनी ऊ कोला खेनाको ए लो कानराज सिङ लागि उचाले, सिङ लागि उचाले जामा जामा, हामी त जामा भन्छौँ क्यारे। जस हरियाली चाहिँ बढिरहेछ, अनि तर भित्रभित्र चाहिँ केही पनि नभएर सबै सुकिरहेछ अहिले चाहिँ। बसन्त यस्तै पानी नपर्ने अनि त्यसपछि घाम लाग्ने भयो भने त सबै सुक्छ होला। ए मम्मीको दाउराबारी यस्तो हुन्छ फेरि।
ल साथीहरू, बाटो चाहिँ यस्तो छ, के गर्ने।
बाटो पनि हाम्रो त यस्तो छ हौ, यस्तो छ, यस्तो छ साथीहरू। यो ऐसेलु यसरी सुकेछ, सबै सुकेको। पानी परेको भए कति ठुल्ठुलो कति राम्रो पाक्थ्यो, तर के गर्नु, पानी नआएपछि नपरेपछि यस्तै हुन्छ साथीहरू, के गर्ने त। कोलाङ नुन च्याला नेगा के मालिक। हो, भारी त खतरै बनाउनु भयो रहेछ। मम्मीले चाहिँ भारी खतरै बनाउनुहुन्छ कि, मेरो मम्मीले जस भारी खतरै बनाउनुहुन्छ। सिङभारी भन्छौँ क्या साथीहरू मगर भाषामा हामीले चाहिँ सिङभारी, सिङभारी होइन, सिङभारी।
सिङ भन्दाखेरि गोरुको सिङ होइन हाम्रो,
दाउरा सिङ। मम्मीको नाम्लो चुडेर दुःख पाइयो साथीहरू। अब भारी ठुलै रहेछ कि नाम्लै चुड्ने भनेको त भारी त खत्रै रहेछ। सो मम्मी चाहिँ अब रिसाउनु भएको छ, के गर्ने, आफ्नै दुःख पाए मङ्गलले आफ्नै ढङ्गले भने जस्तो कुरा भयो।
रिस छैन साथीहरू, त्यत्तिकै भनेको हो मेरो छोरीले।
दुःख पाए मङ्गलले आफ्नै ढङ्गले भने जस्तो कुरा भएछ कि। अनि के अरे यो त पुरानो नाम्लो थियो, त्यही लिएर आउनु भएछ क्या हतारमा, त्यही भएर नाम्लो चुड्यो। मेरो नाम्लो यो अलिकति लामो भएछ क्या, सो भारी पनि के हो हेङ्ग्लिङ हेङ्ग्लिङ भइरहेछ। त्यही हो साथीहरू, अहिले चाहिँ म दाउरा लिएर फर्किँदै हो। अब फेरि एकछिनमा म फेरि अर्को के अरे घाँस लिन आउने हो, त्यसमा चाहिँ म सिप्ली साग टिप्दै टिपेर पनि जाने हो, त्यो म देखाउँछु हजुरलाई। अहिले चाहिँ अब हेर्दै गर्नुहोला हाम्रो भिडियो यस्तो छ। मेरो डेली लाइफ नै देखाउँदैछु मैले आज साथीहरू सधैँ जस्तै। अनि त्यही हो, हाम्रो काम भनेको यस्तै हो, घाँस दाउरा मेलापात, गाउँले जिन्दगी, रमाइलो, खुसी, आनन्द, कहिलेकाहीँ दुःख हो कि होइन गुरुमा?
हो हजुर हो।
मेरो गुरुआमा। फाइनल्ली साथीहरू, म चाहिँ अहिले कहाँ जाँदैछु त भन्दाखेरिमा यो मेरो भाँडो, यसमा चाहिँ म साग टिपौँ भनेर आएको है। सो त्यसै गरेर हिँड्नु मिल्दैन, ट्याक्क टोपी मिल्ने रहेछ मलाई टोपी। म साग टिप्न आएको, यहाँ चाहिँ यस्तो रहेछ। के हो यो? आइसिलोको घारी पुरै सुकेर, आयो सुकेर चाहिँ यहाँ मलाई बाटोमा झ्याउ गर्न बसेको रहेछ, भन्न मिलेन क्यारे। म चाहिँ माथि गएन, यहीँ तल टिपौँ भनेर। यो साग पनि अब सबै ओइलाउन लगाएको जस्तो भइरहेछ। यस्तै माथि गयो भने चाहिँ बोटमा चढ्नुपर्छ, यहाँ चाहिँ तलै रहेछ। अब हामी तिनजनालाई हो, बाबा मम्मी म। अब धेरै पनि चाहिन्न, अब हुन त टिपेर राख्यो भने भोलिले पर्सिलाई पनि खान मिल्छ। यो जति धेरै दिन धेरै टिपेर राख्यो बासी बनाएर त्यति उस हुन्छ, तितो हुन्न। यसको स्वाद चाहिँ कस्तो हुन्छ भन्नुभएको थियो साथीहरूले। यो चाहिँ तितो हुन्छ यसको स्वाद, तर यसलाई चाहिँ 4-5 दिन 2-3 दिन चाहिँ यसलाई पानीमा भिजाएर राख्ने, अनि त्यो राखेपछि त्यो तितो जति सबै रस चाहिँ त्यो पानीले चुस्ने हो कि खोइ कस्तो हो मलाई थाहा भएन, त्यो चाहिँ निस्किने रहेछ। अनि त्यो चाहिँ मजाले अब केही नगरिकन भुटेर खान पनि सकिने रहेछ कि साथीहरू। मैले त्यस्तो गरेको थिइनँ, अस्ति चाहिँ हामीले पनि त्यस्तो गरेको, कति मिठो भएको थियो कि, अलिकति सुकाएको जस्तो जस्तो हुने रहेछ, कस्तो मिठो भएको थियो। अनि आज चाहिँ मैले अस्ति जस्तै उसिनेर पहिला अनि त्यसपछि पकाउने भनेको त्यही देखाउँछु म हजुरहरूलाई चाहिँ। अनि यसलाई चाहिँ सुकाएर राखेर पनि पछि खानाको लागि पनि, पछि सब्जी नहुने बेलामा चाहिँ अथवा खान मन लागेको बेलामा पनि खान सकिन्छ, त्यस्तो सुकाएर राख्न पनि मिल्यो। तर अहिले चाहिँ म अहिलेको लागि मात्रै हजुरलाई देखाऊँ भनेर खानाको लागि, अहिलेको खाना लागि मात्रै टिप्न लाएको। यस्तो छ, दामी छ हौ, दामी। ओ my God, यहाँ चाहिँ दामी भएको रहेछ है। यो छिप्पीको भन्दा यो नछिप्पीको अलिकति कलिलो कलिलो चाहिँ कति मिठो हुन्छ। यस्तो छ है, हेर्दै गर्नु साथीहरू। म चाहिँ एकछिन टिपेर फेरि आउँछु है भेट्न हजुरलाई। मैले चाहिँ टिपेर पनि भ्याएँ साथीहरू है। यहाँ यति टिपेँ मैले, अब यति टिपेपछि इनफ हुन्छ यति आजको लागि। हामीले मात्रै खाएर भ्याइन्न, यो चाहिँ यताउता अरूले पनि किन मिल्छ। सो मैले चाहिँ त्यहाँ भएको सबै टिपेर ल्याएको यति भयो। म घर जान्छु अब साथीहरू। सो साथीहरू यो चाहिँ केलाउनु पर्ने हुन्छ है, सिट्याउनु पर्ने हुन्छ। सो म चाहिँ अहिले यो सिटाउनु लाग्छु है, अनि सुकाएर अनि उसिन्नुपर्छ। यस्तो चाहिँ यो यस्तो चाहिँ नखाने, यो चाहिँ बाख्रालाई दिने, बाख्राले खान्छ। ओइ ल साथीहरू, फाइनली मैले पहिला चाहिँ कराईमा पानी बसालेँ, मैले चाहिँ आगोमा पकाउनु लगाएको। अनि यो चाहिँ सिप्ली साग चाहिँ त्यसमाथि चाहिँ मैले सिप्ली साग हाल्छु होइन। यो सिप्ली साग भयो।
यो चाहिँ भयो कि साथीहरू। अनि त्यसमा मैले थोरै नुन पनि राख्छु यसलाई पुग्ने गरी। यो चाहिँ नुन। अनि अर्को मैले यो चाहिँ चुक, थोरै चुक पनि राख्छु, एक चम्चा जति यसलाई पुग्ने गरी। यो चाहिँ चुक चाहिँ राख्नुपर्छ किनकि यो तितो हुन्छ नि त यसको उस, त्यही भएर अमिलो अरू जे राखे पनि हुन्छ। मैले चाहिँ यहाँ चुक रहेछ हाम्रो, सो मैले चुकै राखेर चाहिँ बनाउनु लगाएको। अनि अब यसले एकैछिन ढकनी लाएर राख्नुपर्छ। नपकुन्जेलसम्म चाहिँ हेरी हेरी छमी छमी हैन साथीहरू, अटकाल पनि हुन्छ। अब यसलाई चाहिँ यसरी पकाउनु पर्छ। अनि पाकेपछि चाहिँ निकाल्ने। एकछिन यसलाई अब पाक्न दिनुपर्छ साथीहरू। साथीहरू म चाहिँ त्यहाँ सिप्ली साग बसालेँ हैन उसिन्नको लागि चाहिँ। अनि अहिले चाहिँ म पानी हाल्न आएको बिरुवामा। हाम्रो यता किवीको बिरुवा छ, सो त्यसमा पानी हाल्न आएको, हेर्दै गर्नुहोला। हाम्रो चाहिँ किवीको बिरुवा यस्तो छ, यसरी खाइदिएछ क्या, केले खाइदियो खाइदियो, बाख्राको बच्चाले खाइदियो कि केले खाइदियो देखिन्न, हामीले देखिन क्यारे। सो अब यति ठुलो भइसक्यो, टेम्बिक्कै खाइदिएछ पुरै। गाह्रो छ हौ काम गर्न पनि। त्यसको साथै यहाँ झ्यालिनी छ कि यत्रो भए पनि बिचरा। अब त्यो भनेको मर्न लाग्छ, खाएपछि फेरि के कस्तो कस्तो हुने रहेछ कि अहिले बिरुवा। साथीहरू फाइनली मैले पानी हालेर सकाइसकेँ होइन।
मैले यति पानी हालेर आउँदाखेरि चाहिँ मेरो सिप्ली साग चाहिँ मजाले पाकेर बसेको रहेछ साथीहरू। सो अब यसलाई चाहिँ निकालेर अब फेरि फ्राई गर्नुपर्छ, हेर्दै गर्नुला है। मैले चाहिँ साथीहरू फाइनल्ली अब मेरो के अरे साग निकालिसकेपछि चाहिँ अब कराई बसालेँ। अनि त्यसमा फेरि लसुन है, लसुन चाहिँ एकदमै राम्रो हुन्छ, मिठो हुन्छ, त्यही भएर मैले लसुन हालेर चाहिँ एकछिन त्यो फुराएँ। त्यसपछि त्यो रातो हुने गरी राखिसकेपछि अब त्यसमा चाहिँ मैले साग हाल्छु। अनि साग राखिसकेपछि चाहिँ मैले साथीहरू अब यसलाई एकछिन चाहिँ भुट्छु। मैले त्यो पानी नसुकुन्जेलसम्म चाहिँ एकछिन फ्राई गर्छु। हजुरले चाहिँ हजुरको स्टाइलमा चाहिँ जस्तो आउँछ त्यस्तै, जस्तो मनपर्छ त्यस्तै पकाउन सक्नुहुन्छ। मैले चाहिँ सादा, मलाई सादा मनपर्छ, सो मैले चाहिँ सादा फ्राई गरेको छु। हजुरले चाहिँ आफूलाई मन इच्छा अनुसार, आफ्नो इच्छा अनुसार चाहिँ फ्राई गर्न सक्नुहुन्छ। अब मेरो चाहिँ खानाको लागि रेडी भयो साथीहरू।